गत हप्ता हामीले शनिबार हेर्दै थियौँ हितोपदेशको पुस्तकबाट, अनि त्यहाँ हामीले ज्ञान र बुद्धिको भिन्नतालाई थाहा गऱ्यौँ र बुद्धि के हो अनि जुन बुद्धि हामीले खोज्यौँ र थाहा पायौँ कि त्यो बुद्धि अरू कोही नभएर स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। त्यो बुद्धिलाई प्राप्त गर्दाको परिणाम पनि हामीले हेरेका छौँ। अनि बुद्धिलाई हामीले स्वीकार गऱ्यौँ भने हितोपदेशले दिएको सन्देशलाई, अनि त्यो सन्देश जुन बुद्धिको बारेमा थियो, अनि त्यो बुद्धिलाई हामीले स्वीकार गऱ्यौँ भने चाहिँ हामीले के प्राप्त गर्छौँ भन्ने कुराको ज्ञानको पनि हामीलाई स्पष्टता अस्तिको गत शनिबारको वचनको सेवकाईमा हामीले बुझेका छौँ र त्यहाँ बुद्धि प्राप्त गरिन्छ भन्ने कुरा सिक्यौँ, अनुशासन प्राप्त गर्नेछ अनि एक अनुशासित र विवेकी जीवन हामी जिउनेछौँ भन्ने कुराको सत्यतालाई पनि हामीले थाहा गऱ्यौँ। अनि सोझो मानिसहरू विवेकशील हुन्छन्, जवानहरूले ज्ञान प्राप्त गर्नेछन् अनि बुद्धि प्राप्त गर्नेछन् जुन ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई हामीले स्वीकार गरौँ र त्यही बुद्धिलाई इन्कार गर्दा चाहिँ के हुन्छ भन्ने कुराको परिणामहरू पनि हामीले हेरेका थियौँ, जहाँ चाहिँ हामी दुष्टताको मार्गमा हामी अगाडि बढ्छौँ, अरूको बहकामा लाग्छौँ, कसैको रक्तपात गर्नको लागि पनि हामी तयारी हुन्छौँ भन्ने खालको कुराहरू, लुटपाटको काममा सक्रिय हुन्छौँ, बेइमानीसित कमाउनुपट्टि लाग्दछौँ, जहाँ चाहिँ परमेश्वरको भयबाट बाहिर चाहिँ हामी हिँड्ने गर्दछौँ अनि परमेश्वरको भयमा चाहिँ हामी जिउँदैनौँ भन्ने कुराको सत्यता यदि हामीले बुद्धिलाई इन्कार गरेर हामी अगाडि बढ्छौँ भने चाहिँ त्यो परिणामहरू भोग्छौँ भनेर हामीले हेरेका थियौँ हामीले गत हप्ता। अनि बुद्धिको वास्तविक परिचयहरू तिरस्कार गर्दाको परिणाम चाहिँ परमेश्वरको सङ्कट, उहाँ चाहिँ हाम्रो हाँस्नुहुन्छ अनि उहाँले चाहिँ हाम्रो पुकार सुन्नुहुने छैन भनेर जुन एक अध्यायमा हामीले हितोपदेश एक अध्यायको वर्ष के अरे 20 देखि 33 सम्म हामीले त्यहाँ हेरेका थियौँ र त्यसको अन्त्य भनेको चाहिँ अनन्त मृत्यु जुन चाहिँ नर्क भनेर हामीले हेरेका थियौँ। सोलोमनले बुद्धि प्राप्त गरिसकेपछि लेखिएको हितोपदेशलाई अनि त्यो बुद्धिको इच्छा अनुसार जिउनको लागि उनले हामीलाई उत्साह दिँदछन्। हितोपदेश 2:1-11 सम्म हामीले हेऱ्यौँ भने हितोपदेशले बुद्धि प्राप्त गर्न उत्प्रेरित गर्दछ भने 2:12-22 बुद्धिलाई चिनेपछि कसरी खतरनाक अवस्थाबाट बुद्धिले हामीलाई छुटकारा दिन्छ, होइन? यदि हामीले ख्रीष्टलाई चिन्यौँ भने पापमय स्वभावबाट चाहिँ हामी कसरी बच्न सक्छौँ भन्ने कुराको ज्ञान चाहिँ 12 देखि 22 दिँदछ। त्यसै कारण मैले आज तपाईँहरूको बिचमा दुईवटा मात्रै यहाँ बुँदाहरू लिएर आएको छु। पहिलो छ बुद्धिको आशिषलाई सुन। यदि तपाईँहरूले आफ्नो नोटमा टिप्दै हुनुहुन्छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ, बुद्धिको आशिषलाई सुन, जुन चाहिँ 2:1-11 सम्म, र दोस्रो चाहिँ बुद्धिको बचाउलाई जान 12:12-22 सम्म, 2:12-22 सम्म। पहिलो बुद्धिको आशिषलाई सुन, दोस्रो बुद्धिको बचाउलाई जान, अथवा ख्रीष्टले दिनुभएको आशिषलाई सुन र ख्रीष्टमा आउँदाको बचावटलाई तिमीहरूले जान भनेर चाहिँ यहाँ शीर्षक लेखेको छ। यी कुराहरूलाई जब हामीले अँगाल्छौँ, जब हामीले स्वीकार्छौँ, त्यसअनुसार चाहिँ हामी जिउनलाई अगाडि बढ्दछौँ। बुद्धिको आशिषलाई कसरी हामीले सुन्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर सुन्न अति आवश्यक छ। करिबन 20 वर्ष अगाडिको कुरा हो, जुन चाहिँ मेरो आफ्नै जीवनमा घटेको घटना, जसको सत्यतालाई मैले अहिले भर्खरै थाहा गरिरहेको छु। गाईघाट, उदयपुर जिल्लाको गाईघाट सदरमुकाम, यदि तपाईँहरूले कतिजनालाई थाहा छ भने त्यो ठाउँमा पुग्नु पनि भएको छ। त्यहाँ बजार थियो, अहिले जस्तो राम्रो बजार त थिएन, तर सानो बजार थियो। अनि त्यस सानो बजारको बिचमा मेरो बाबाको एउटा पसल थियो, जुन चाहिँ सुनचाँदीको व्यवसाय मेरो बाबा गर्नुहुन्थ्यो। करिबन म 8 वर्षको हुँदाखेरि जब घरबाट म खाना पुर्याउन बुवालाई तल बजार झर्दथेँ, त्यस पछाडि स्कुल जान नगएको समयमा चाहिँ हामी खेल्नलाई त्यो बजारको वरिपरि हिँड्ने गर्थ्यौँ र बुवाले मलाई भन्नुहुन्थ्यो, तिमीहरू रोड छेउछाउ गरेर चाहिँ नखेल। तर एक दिन चाहिँ दाइ र म गाईघाट झरेको कारणले गर्दा चाहिँ बुवालाई खाना पुऱ्यायौँ र हामी दुईजना भएको कारणले गर्दा चाहिँ अहिले जस्तो इन्टरनेट गेमहरू नभएको कारणले हामीसँग के हुन्थ्यो त, बियरको बट्टा, चक्लेटको खोल, त्यस्तो बयरको दानाहरू जुन चाहिँ हामी खेल्ने गर्छौँ, गुच्छाहरू हामी खेल्ने गर्थ्यौँ। अनि त्यो खोज्नलाई हामी रोडमा निस्क्यौँ। बाबाले भन्नुभएको थियो, यो पसलको वरिपरि बस्छ तर तिमीहरू त्यो रोडमा चाहिँ नजाऊ। तर दाइले भन्नुभयो होइन, हामी जानै पर्छ भन्ने कुरालाई उहाँले गर्नुभएर चाहिँ हामी रोड छेउसम्म गयौँ। तर दुःखवश दादालाई बाइकले हानिदियो, होइन, बाइकले लाग्यो, उहाँ लड्नुभयो। त्यसपछि उहाँको खुट्टामा चोट लाग्यो, हातमा चोट लाग्यो अनि यहाँ टाउकोमा पनि चोट लाग्यो। अनि म अत्तालिएर दादालाई बोकेर बुवाको पसलमा गएँ। अनि त्यसपछि उहाँले हामीलाई हेर्नुभयो, कराउनु पनि भयो र त्यतिमै समाप्त भयो। तर त्यो कुरालाई मैले अहिले महसुस गर्दाखेरि चाहिँ जब 2 अध्यायलाई पढेँ, बाबाको विचार भनेको चाहिँ उत्तम विचार रहेछ, ताकि मेरो छोरालाई त्यो रोडको स्थानमा गयो भने चाहिँ दुर्घटना पर्नेछ। जुन योजना बुवाले बुन्नुभएको थियो त्यो ठाउँमा नजाऊ भन्नुको अर्थ भनेको चाहिँ त्यहाँ चाहिँ गाडीहरूले हान्न सक्छ, चोटहरू लाग्न सक्छ भन्ने थियो। त्यस्तै आज परमेश्वरको जीवित वचनले हामीलाई आज्ञा दिँदछ, तिमीहरू त्यो काम नगर, यो काम नगर, बुद्धिको मार्गमा हिँड र सत्यताको मार्गमा हिँड भन्दाखेरि हामीलाई यस्तो लाग्छ कि हामी कसैको कन्ट्रोलमा बसिरहेका छौँ। हामीलाई यस्तो महसुस हुन्छ कि मेरो त आफ्नो लाइफ नै छैन यार भन्ने टाइपको यस्तो खालको कन्सेप्टहरू चाहिँ लिएर हामी अगाडि बढ्न सकिरहेको हुन्छौँ। तर पिताको इच्छा र पिताको उद्देश्य भनेको जहिले पनि हाम्रो निम्ति उत्तम हुन्छ। हेर्दा हामीलाई लाग्छ हाम्रो खुसीहरू खोसिएको छ, हामीलाई हेर्दा लाग्छ हाम्रो आनन्दहरू खोसिराखिएको छ, तर पिताको इच्छा भनेको जहिले पनि उत्तम हुन्छ। यदि मेरो बाबाले हामीले त्यो रोडमा नजाने भनेको ठाउँमा हामी नगइदिएको भए सायद हामी दुर्घटना पर्ने थिएनौँ र मेरो दाइलाई चोट लाग्ने थिएन। त्यस्तै वचनको सत्यतामा आज हामी हिँडिरहेका छौँ भने सायद हामीलाई त्यो खराब बाटोबाट पनि बचाउन सक्छ। यसै कारणले परमेश्वरको जीवित वचनले भन्दछ, बुद्धिलाई सुन अनि ख्रिस्टलाई सुन, किनकि उहाँ नै हाम्रो सबै कुरा अनि सबै कुरालाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हामीले धेरै आवाजहरू सुन्ने गर्छौँ होइन, यता जाऊ उता जाऊ, यो शब्द बोल, यो शब्द नबोल जुन राम्रो होइन, यो काम गर तिमीलाई फाइदा हुन्छ, त्यो काम गर, यदि तिमीले त्यो काम गरेन भने तिमी के त डुब्नेछौ। अझ स्पष्ट रूपमा भन्नुपर्दा कसैले भन्ला आज सङ्गति जाउँ, तर कसैले भन्ला हे यार सङ्गति त अर्को हप्ता नै आउँछ नि, तर जस्टिन बिबरको कन्सर्ट जीवनमा एकचोटि मात्रै आउँछ। कसैले तपाईँलाई भन्ला पाप नगर, यो चाहिँ काम चाहिँ खराब है भन्ला, तर कसैले तपाईँलाई भन्ला एकपल्ट त हो नि यार केही पनि हुँदैन होइन, पश्चाताप गर, तैँले क्षमा पाउनेछ भन्ने खालको सल्लाहहरू तपाईँले सुन्न सक्नुहुन्छ। कसैले भन्ला खराब सङ्गत गरेर गुन्डा भइयो भने हामीसँग यो समाज डराउँछ भन्ला होइन, तर कसैले भन्ला खराब सङ्गत नगर किनकि त्यो भनेको पापमय स्वभाव हो। यस्ता प्रकारको छलफलहरू, यस्तो प्रकारको बुद्धिहरू तपाईँलाई चाहिँ निरन्तर आउँछ, तर छनौट भनेको तपाईँको हातमा हुन्छ कि आज कुन बुद्धिलाई तपाईँले चुनिराख्नु भएको छ। जस्तै याकुबको पुस्तकले हामीलाई स्पष्ट भन्दछ, सांसारिक बुद्धि, अनैतिक र सैतानिक बुद्धि भनेर चाहिँ त्यहाँ याकुबको पुस्तकमा लेखिएको छ। 3:13-17 हामीले पढ्यौँ भने त्यहाँ पाइन्छ। र स्वर्गीय बुद्धि, जुन बुद्धिले चाहिँ माथि स्वर्गबाट आउँछ अनि त्यो बुद्धिले चाहिँ हामीलाई शुद्धतामा पुग्नको लागि परिणत गर्दछ, शान्तिप्रिय कोमल हुनको लागि मद्दत गर्छ, विचारशील र कृपापूर्ण र असल फलले भरिएको बुद्धि स्वर्गीय बुद्धि हुन्छ भने सांसारिक बुद्धि जसमा चाहिँ सांसारिक अनि अनात्मिक र सैतानिक बुद्धि हुन्छ, जसले चाहिँ खराब दुष्टताको कामहरूमा चाहिँ निरन्तर अगाडि बढाउनको लागि मद्दत गर्छ। त्यही मैले अघि तपाईँलाई भनिसकेँ, विभिन्न प्रकारको बुद्धिहरूले को कुराहरू हामीले सुन्ने गर्नुपर्दछ र संसारमा बस्दाखेरि त्यो प्रकारको बुद्धिहरूबाट हामीलाई हुने गर्छ। कसैले पापमा हामीलाई ढकल्न खोज्दछ, कसैले हामीलाई पापमय स्वभावबाट बाहिर प्रभुको महिमामा हिँड्नको लागि प्रेरित गर्दछ। छनौट तपाईँको हातमा हुन्छ कि तपाईँले कसलाई छान्दै हुनुहुन्छ। जस्तै 2:1-4 हेर्ने हो भने यहाँ कुनै कन्डिसनलाई यहाँ प्रस्तुत गरिएको छ होइन, एउटा अवस्थालाई यहाँ सृजना गरिएको छ र त्यहाँ बताइएको छ यदि भन्ने शब्द तपाईँले देख्नुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ। 2:1-4 लेखिएको छ यहाँ, ए मेरो छोरा यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् भने मात्रै भनेर यहाँ भनिएको छ। यदि भन्ने शब्दलाई यहाँ प्रयोग गरिएको छ र त्यहाँ भनेको छ मेरा वचनहरू ग्रहण गरिस् भने। बुद्धिलाई लिने मात्र होइन, बुद्धिलाई बुझ्ने मात्र होइन। यदि कसैले बुद्धिलाई लिन्छ र बुद्धिलाई बुझ्छ भने त्यो चाहिँ बुद्धि भनिँदैन, त्यसलाई चाहिँ ज्ञान प्राप्त भनिन्छ। यदि त्यो बुद्धिलाई तपाईँले मैले लिएका छौँ भने त्यसलाई हामीले के त त्यो वचनको सत्यतालाई ग्रहण गर्नुपर्ने हुन्छ, किनकि ख्रिस्ट नै स्वयं त्यो वचन पनि हुनुहुन्छ। अनि त्यो यदि भन्ने शब्दले त्यहाँ के हामीलाई सिकाउँछ भने मेरो वचनहरू ग्रहण गऱ्यो भने हामीले के परमेश्वरले दिनुभएको आज्ञालाई हामीले यदि स्वीकार गऱ्यौँ भने हामीले विभिन्न कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ र जुन चाहिँ विजयको भण्डार हाम्रो निम्ति उहाँले साँचेर राख्नुभएको छ। सङ्कटमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ यदि हामीले त्यो वचनको सत्यतालाई स्वीकार गरेका छौँ भने, अनि बुद्धिको कुरालाई ध्यान दियौँ भने, अनि हामीले अन्तर्दृष्टिले उहाँलाई पुकार गऱ्यौँ भने चाहिँ उहाँले हाम्रो निम्ति त्यो चाहिँ हृदयहरू चाहिँ उहाँले दिनुहुन्छ। यहाँ त्यही भनेको छ, यदि मेरो वचनहरू ग्रहण गर्छु भने र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिको कुराहरू ध्यान दिस् र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकार गरिस् भने र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी चाहिँ त्यसलाई खोजिस् र गाड्दै चाहिँ त्यो खनिस् भने। यहाँ त्यो यदि शब्दको प्रयोगलाई हामीले यहाँ हेर्न सक्छौँ कि सम्पत्तिलाई अथवा चाँदी सुन यदि कुनै बारीमा गाडिएको छ अनि त्यहाँ सम्पत्ति छ भन्ने कुराको सत्यतालाई तपाईँ र मैले बुझेका छौँ भने अवश्य पनि हामी अनेक उपाय लगाएर अनेक जुक्ति लगाएर त्यो खाल्डोलाई हामी खन्ने गर्छौँ।
र भ्याएन भने हामीले आफ्नो समाज अथवा हाम्रो साथीहरूलाई बोलाएर भए पनि हामी त्यो काम चाहिँ गर्ने गर्छौँ, किनकि हामीलाई थाहा हुन्छ त्यहाँ चाहिँ गार्दन छ अनि त्यो जो सम्पत्ति छ, सायद त्यहाँ पैसा पनि हुनसक्छ, हिरा मोतीहरू पनि हुनसक्छ, अन्य बहुमूल्य वस्तुहरू पनि हुनसक्छ, किनकि हामीलाई थाहा छ त्यो बारीमा गार्दन छ भनेर। त्यसै कारणले गत हप्ता हामीले बुद्धि को हुनुहुन्छ भन्ने कुराको सत्यतालाई हामीले बुझेका छौँ कि त्यही बुद्धि ख्रिस्ट हुनुहुन्छ भनेर स्वीकार गरिसकेपछि आज त्यो बुद्धिलाई चिन्न पनि अति नै आवश्यक छ। त्यसै कारणले यहाँ हितोपदेशले अथवा सोलोमन जसले यो हितोपदेशलाई लेखेका छन् र उनले हामीलाई बताउँदछन्, यदि बुद्धिको कुरामा ध्यान दिस् भने, हृदयलाई समशक्तितिर लगाइस् भने र अन्तर्दृष्टिको लागि पुकारा गरिस् भने, अनि तैँले चाँदी चाहिँ त्यसलाई खोजिस् र गार्दन चाहिँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस्। किनकि 1:7 हामीलाई त्यही भनेको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो र तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। उद्धार आज हाम्रो ढोकैमा छ, उद्धार हाम्रो नजिक आएको छ, तर हामीले खोज्न चाहिँ आवश्यक छ। यदि उद्धार आइरहेको अवस्थालाई तपाईँ र मैले आँखा चिम्लेर बस्यौँ भने त्यो उद्धार हामीमा आउन सक्दैन। तर यदि तपाईँ चुनिएको हो भने त्यो उद्धार हामीमा छ भने त्यसलाई स्वीकार गर्न आवश्यक छ। र परमप्रभुको भय भनेको चाहिँ डरले कम्पसाथ बस्नु होइन, हेत मलाई त डर लाग्यो, प्रभुले मलाई एकैछिनमा भस्म पार्नुहुन्छ भन्ने कुरा होइन। तर भयको अर्थ भनेको उहाँलाई प्रेम गर्नु अनि आफूले आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्ने, जुन महान आज्ञालाई परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। प्रेमको कुरा गर्दाखेरि त्यहाँ मत्तीको पुस्तकमा हामीलाई क्लियर रूपमा चाहिँ परमेश्वरले त्यहाँ हामीलाई दिनुभएको छ ताकि महान आज्ञा के हो भनेर एउटा व्यक्तिले सोध्दछन् र उहाँले भन्नुहुन्छ, तिमीले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले अनि सारा समझले प्रेम गर्नु र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। जब हामीले यी दुई कुराहरू गर्दछौँ, व्यवस्थामा दिएको सम्पूर्ण नियमलाई नै यसले बाँधेको हुन्छ भनेर भनेको छ। यो चाहिँ मत्ती 22:37-40 त्यहाँ हामी थाहा पाउँछौँ, किनकि त्यहाँ पनि भनेको छ सम्पूर्ण अगमवक्ताका शिक्षाको आधार नै यी दुई हुन् कि आफू परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु। मलाई खुट्टामा चोट लाग्यो भने अभियसली म डक्टर कहाँ जान्छु, उपचार गराउँछु अनि जति पनि खर्च हुन्छ म ऋण काटेर होस् या जे गरेर होस् त्यो उपचार चाहिँ गर्ने गर्दछु। त्यस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको हामी जस्तै आफूमा भएको पीडा, जुन दुःख हामीमा छ त्यो पीडा र दुःखलाई बुझेर चाहिँ उनीहरूलाई सहायता अनि सहयोग गर्नु। अनि त्यो नि एउटा प्रेमको प्रकार देखिन्छ, जुन परमेश्वरलाई प्रेम गर्नुभयो भनेको चाहिँ हाम्रो इच्छाकोलाई अथवा पाप स्वभावबाट चाहिँ बचेर प्रभुको इच्छालाई चाहिँ अँगाल्नु हो, किनकि उहाँले पापलाई कहिले पनि स्वीकार गर्नुहुन्न। यदि पापी मानिस छौँ भने उहाँले हामीलाई क्षमा दिने बाटो दिनुभएको छ आफ्नो पुत्र ख्रिस्ट। अनि त्यो ख्रिस्टको अनुग्रहलाई, उहाँको प्रेमलाई तपाईँले मैले थाहा गर्न अति नै आवश्यक छ। प्रभुको भय जान्नु भनेको उहाँलाई प्रेम गर्नुभयो अनि उहाँको आज्ञामा हाम्रो जीवन समर्पित गर्नुभयो। अनि त्यही आज्ञा, उहाँलाई प्रेम गर्नुको आज्ञा भनेको उहाँको पुत्र ख्रिस्टमा हामीले जिउनु पर्ने हुन्छ, किनकि गलाती 2:22 हामीलाई त्यही भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट मद्वारा जिउनुहुन्छ। अनि ख्रिस्ट हामीमा जिउनुहुन्छ भने आज हामीले परमेश्वरलाई प्रेम गरेको छौँ भने पुत्रलाई धारण गर्न आवश्यक छ। अनि त्यो पुत्र भनेको चाहिँ स्वयं बुद्धि हुनुहुन्छ, जसले चाहिँ हामीलाई सत्य र असत्यको मार्गलाई देखाउनुहुन्छ अनि हाम्रो दुष्टताको मार्गमा छ भने हामीलाई उहाँले बचाउने बाटोहरू पनि देखाउनुहुन्छ। प्रिय शक्तिशाली बप्तिस्ट मण्डली परिवार, के तपाईँ परमेश्वरको भयमा जिउन चाहनुहुन्छ या आफ्नै मनमानीमा तपाईँहरू जीवनलाई समर्पित गर्न चाहनुहुन्छ? किनकि बुद्धि तपाईँको हातमा छ, बुद्धि तपाईँको अगाडि छ अनि बुद्धिले भन्नुभएको छ मैले सत्य बाटो दिँदछु। त्यही बुद्धिले भन्छ बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन। अनि के तपाईँले आज त्यो बुद्धिलाई स्वीकार गर्न चाहनुहुन्छ अथवा त्यो बुद्धिको भयमा के जिउन चाहनुहुन्छ? छनौट तपाईँको हातमा। अनि के तपाईँले त्यो प्रेम, आज परमेश्वरलाई गर्नुभएको प्रेम हामीले आफ्नो छिमेकीलाई गरेर परमेश्वरमा पूर्णताको फल अथवा आशिषलाई हामीले महसुस गरिरहेका छौँ त? यो छनौट तपाईँको हातमा छ। उहाँले संसारलाई दोषी ठहराउनका लागि पुत्रलाई संसारमा पठाउनु भएन, तर हाम्रो अधर्मलाई, हाम्रो पापलाई बोक्नको लागि चाहिँ उहाँ हाम्रो निम्ति आउनुभयो।
संसार उहाँद्वारा बाँचोस् भनेर चाहिँ परमेश्वरले आफ्नो पुत्र ख्रीष्टलाई यो संसारमा पठाउनु भयो अनि उहाँले मात्र हामीलाई अनन्तताको जीवन दिनुहुन्छ। आज हामी कुन बुद्धिको पछि लागिरहेका छौँ त? अनि कुन बुद्धिलाई हामीले प्राप्त गर्न आवश्यक छ छनौट तपाईँको हातमा छ। जब यी कुराहरूलाई हामीले अँगाल्छौँ, 6देखि 11सम्म यहाँ हामी हेर्दछौँ कि किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन्। आज हामीले उहाँलाई खोज्यौँ भने, उहाँलाई ग्रहण गऱ्यौँ भने हामीले चाहिँ सुनलाई अथवा बहुमूल्य वस्तुलाई हामी जसरी मेहनत साथ खोज्छौँ त्यसरी खोज्यौँ भने हामीले उहाँको भयलाई बुझ्नेछौँ अथवा उहाँले गर्नुभएको प्रेमलाई र हामीले गर्नुपर्ने प्रेमको वास्तविकता अर्थलाई बुझ्नेछौँ र हामीले असल ज्ञान प्राप्त गर्नेछौँ। किनभने, किन, कसरी भन्ने कुराको प्रश्नको जवाफमा 6देखि 11सम्म हामीले दिँदछ, किनभने परमप्रभु बुद्धि दिनुहुन्छ, परमप्रभु परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ। परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुहुन्छ अनि उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ र जसको चाल निर्दोष छ तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ। यदि हामीले त्यो भयलाई थाहा गरेर स्वीकार गरेको छ भने 8मा, किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्नो विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तर धार्मिकता र न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो, हामी सबैजनाले बुझ्नेछौँ। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समशक्तिले तेरो रक्षा गर्नेछ भनेर जुन वचनले हामीलाई भन्दछ। किनकि उहाँको भयमा हामी जिउँदाखेरि, उहाँको वचनको सत्यतालाई हामीले ग्रहण गर्दाखेरि चाहिँ यी प्रकारको आशिषहरू चाहिँ आज हामीले प्राप्त गर्नेछौँ, ताकि आशिष हाम्रो हरेक कष्टमा, हाम्रो हरेक दुःखमा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हरेक हाम्रो खाँचो अनि आवश्यकतालाई चाहिँ परमेश्वरले चाहिँ पुरा गरिदिनु हुनेछ, किनकि त्यही बुद्धि चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि त्यो बुद्धि त्यही ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको सत्यतालाई आज कोरिन्थीको पुस्तकले पनि प्रमाणित दिँदछ। तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। कोरिन्थीको पुस्तक 1 अध्यायको, पहिलो कोरिन्थी 1 अध्यायको 19देखि यहाँ 24सम्म म तपाईँहरूको लागि पढिदिनेछु कि बुद्धि को हुनुहुन्छ अनि कुन बुद्धिलाई हामीले चुन्नुपर्ने हुन्छ भन्ने कुराको सत्यतालाई यहाँ दिएको छ। पहिलो कोरिन्थी 1 अध्यायको 19देखि 24सम्म, किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुराई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचार गरेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। किनकि यहूदीहरू चिन्ह माग्छन् र ग्रिकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहूदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर ती बोलावट भएकाहरूको निम्ति चाहिँ यहूदीहरू हुन् वा ग्रिकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने 25 भने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। अनि उहाँलाई हामी प्रेम गर्छौँ, उहाँको वचनको सत्यतालाई हामी जिउँदछौँ, किनकि सांसारिक प्रेमले जसले अनैतिक क्रियाकलापमा अथवा स्वतन्त्रताको ज्ञानहरू हामीलाई दिँदछ भने स्वर्गीय बुद्धिले परमेश्वरको भयमा जिउन, उहाँलाई प्रेम गर्न र हामी यहाँ भएका छिमेकीहरूलाई अनि एकअर्कालाई निरन्तर परमेश्वरको भयमा प्रेम गर्नको निम्ति त्यो पाठ चाहिँ हामीलाई परमेश्वरको जीवित वचनले सिकाउँदछ। त्यो वचनलाई तपाईँ र मैले चाहिँ स्वीकार गर्न, त्यो वचनलाई तपाईँ र मैले ग्रहण गर्न चाहिँ अति नै आवश्यक छ। र यी कुराहरूलाई जब तपाईँ र मैले हाम्रो जीवनमा अँगाल्दछौँ, अनि परमेश्वरको वचनले हामीलाई सदा सर्वदा उहाँको महिमामा, उहाँको प्रेममा अगाडि बढाउँदछ। किनकि ख्रीष्ट नै यस्तो एकजना व्यक्ति हुनुहुन्छ, यस्तो एउटा बुद्धि हुनुहुन्छ जसले हामीलाई सत्यताको मार्गमा डोराउनुहुन्छ। अनि यूहन्ना 3:17 पनि हामीलाई भन्दछ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भन्ने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
अनि ख्रीष्टले नै हाम्रो निम्ति उहाँ आज्ञाकारी भएर यस संसारमा उहाँ मारिनुभयो। उहाँ मारेको मारे हुनु भएन, तर तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अनि त्यो बुद्धिले हामीलाई अनन्तताको मार्गमा, अनि त्यही बुद्धिले हामीलाई अनन्तताको बाटोमा हामीलाई लाँदछ। र यदि हामीले उहाँको वचनलाई, हितोपदेशले दिएको यो सत्यतालाई यदि हामीले ग्रहण गरेर स्वीकार गर्छौँ भने, त्यो बुद्धिलाई हाम्रो जीवनमा प्राप्त गर्छौँ भने हाम्रो निम्ति प्रशस्त आशिषहरू हामीले पाउँदछौँ। अनि त्योभन्दा महान आशिष भनेको चाहिँ अनन्तताको राज्यमा सदा सर्वदा परमेश्वरसँग महिमा गर्न अनि उहाँसँग रमाउन। चाहे त खाँचो परेको बेला मलाई 10,000 चाहिएको छ, प्रभुमा प्रार्थना गर्नुहोस्, दिनुहोस् भन्ने खालको आशिष होइन यो। हामीलाई रोग भयो, मलाई एकदम साह्रो रोग भइरहेको छ, मलाई चट्टै निको होस् भन्ने खालको आशिष होइन यो। यो भनेको चाहिँ विश्वास गरेको परिणामहरू हुन्। यदि हामीले ख्रीष्टलाई साँचो हृदयले स्वीकार गर्छौँ भने, विश्वास गर्छौँ भने उहाँको इच्छा अनुसार, तपाईँ र मेरो आफ्नो इच्छा अनुसार होइन, उहाँको इच्छा अनुसार हामी निको पनि हुन सक्छौँ। उहाँको इच्छा अनुसार हामीसँग प्रशस्तता पनि हुनसक्छ। उहाँको इच्छा अनुसार हामी सायद हामी मर्न पनि सक्छौँ। उहाँको इच्छा अनुसार हामी जीवित भएर उहाँको निम्ति एउटा साक्षी गवाही पनि हुन सक्छौँ। स्तिफनस बाइबलको पहिलो शहीद भनेर चिनिन्छ अनि उहाँलाई ढुङ्गा हानिएको थियो, तर उहाँ डराउनु भएन। हे ख्रीष्टको लागि काम गर्दा त मलाई यस्तो परीक्षा आउँदो रहेछ भनेर उहाँ डराउनु भएन। उहाँले के गर्नुभयो, इतिहासदेखि लिएर होइन, उत्पत्तिदेखि पुस्तकदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ उहाँले मानिसहरूलाई बचाउनु भयो। कसरी परमेश्वरले चाहिँ आफ्नो पुत्रद्वारा उद्धारको योजना बनाउनु भयो भन्ने कुरा भने त्यो व्यक्ति भनेको चाहिँ तपाईँ हामी नै हो भन्ने कुराको प्रचार स्तिफनसले गर्दा गर्दै पनि उहाँलाई ढुङ्गा हानेर मारिएको थियो। प्रियजनहरू, प्रेरितको पुस्तकमा हामीले पढ्यौँ भने पाउँछौँ। त्यसै गरी परमेश्वरले आफ्नो महिमाको निम्ति हामीलाई जीवित पनि राख्न सक्नुहुन्छ, उहाँको महिमाको निम्ति हामीलाई उहाँले नष्ट पनि गर्न सक्नुहुन्छ। तर उहाँको महिमाको निम्ति त्यसमा हामीमा कुनै पनि प्रश्न गर्ने एउटा क्वेसन मार्क त्यहाँ कहिले पनि आउनु हुँदैन, किनकि उहाँको सृष्टि हामी भएका छौँ। तर आनन्दित हामी हौँ, किनकि उहाँले हामीलाई नष्ट गर्न होइन, तर अनन्ततामा विजय दिनुभएको छ। अनि उहाँसँगै सदा सर्वदा रहनको लागि हामीलाई उहाँले त्यो ढोकाहरू खोल्नु भएको छ, जुन बुद्धिद्वारा जो ख्रीष्ट येशू हुनुहुन्छ। 12देखि 24सम्म हेऱ्यौँ भने त्यहाँ हामीलाई दुष्टताका कुराहरूबाट चाहिँ परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरालाई दिएको छ। बुद्धिको बचाउलाई जान, दोस्रो खण्डलाई यदि हामी हेऱ्यौँ भने त्यहाँ बुद्धिको बचाउलाई जान, जुन बुद्धि परमेश्वरले हामीलाई दिनुभएको छ त्यो बुद्धिबाटलाई स्वीकार गर्दाखेरि चाहिँ हामी कसरी बाँच्छौँ, कसरी बचाइन्छौँ भन्ने कुराहरूको कुरा दिएको छ। अनि त्यहाँ दुईजना व्यक्तिहरूको विषयमा भनिएको छ होइन, दुईजना मानिसहरूको विषयमा। पहिलो दुष्ट मानिस, जो चाहिँ दुष्ट पुरुष भनेर पनि भनिन्छ, अनि दोस्रो भनेको चाहिँ दुष्ट स्त्री भनेर त्यहाँ शब्दहरू प्रयोग गरिएको छ। 12देखि लिएर 22सम्म म एकपल्ट सर तपाईँहरूको बिचमा पढिदिनेछु। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ, यदि हामीले बुद्धिलाई स्वीकार गरेका छौँ भने। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्, जसका बाटाहरू बाङ्गोटिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउँछ, जसले आफ्नै यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछन्। यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसहरूको चालमा लागिबस, किनभने धर्मी देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरेसम्म उखलिनेछन् र विश्वासघातीहरू झार झैँ फ्याँकिनेछन्। अनि त्यो दुष्ट मानिसहरू चाहिँ को हो, जसले चाहिँ अधर्महरू गर्दछ, पापमय स्वभाव गर्दछ? अनि त्यो दुष्ट मानिसहरू चाहिँ तिनै हुन् जुन हितोपदेश 1मा चाहिँ हामीले स्पष्टसँग पाउँछौँ। अनि त्यो व्यक्तिहरू, दुष्ट मानिसहरू तिनै हुन् जसले चाहिँ अनैतिक कामहरू गर्नको लागि चाहिँ हामीलाई प्रेरणा दिँदछ, उत्साहहरू दिँदछ, त्यो प्रकारको बुद्धिहरू हामीलाई दिन खोज्दछ। यहाँ त्यही भनेको छ 11मा, 10देखि, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। त्यो दुष्ट मानिसहरू चाहिँ को हो भन्दाखेरि चाहिँ हितोपदेश 1:10देखि हामीले यहाँ 18सम्म हेऱ्यौँ भने त्यहाँ थाहा गर्छौँ। तिनीहरूले भन्लान्, त्यो मानिसहरूले भन्लान् जसले चाहिँ हामीलाई अधर्म अमार्गमा लाँदछ, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ, किनकि एकचोटि हामीले नराम्रो काम गऱ्यौँ भने त हाम्रो लाइफ बन्छ, हाम्रो जीवन बन्छ। यदि मैले एक महिनासम्म मिहिनेत गरेर करिबन 10-15 हजार कमाउँछु भने मैले एकजनालाई लुट्यो भने करिबन मैले 50,000 कमाउन सक्छु। कुन कुन रमाइलो भनेर हामीले त्यो प्रकारको बुद्धि पनि मानिस दिन खोज्छ जुन सांसारिक बुद्धि हो। अनि तिनीहरूले भन्दछन्, चिहानले निले झैँ र गहिरो भड्खालोमा परी त्यसको पिँधमा पुग्नेहरूलाई चाहिँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। अनि हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानहरूले हाम्रा घर भर्नेछौँ। तिमीहरू हाम्रो साझेदार हो र हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरा छोरा, तिनीहरूसँग नजा। त्यो मानिसहरू कस्तो हो भनेर हामीले थाहा गर्दाखेरि चाहिँ त्यो मानिसहरू जसले चाहिँ हामीले अनैतिक काममा अथवा दुष्टताको काममा हामीलाई चाहिँ अगाडि बढाउँदछ। अझ हामीले नजिकबाट हेर्दाखेरि त्यो मानिसहरू नयाँ नियममा आएर हेर्दाखेरि त्यो जातिहरू भनेको जुन चाहिँ सदुसी र फरिसीहरू हुन्, जसले चाहिँ सत्यको वचनलाई चाहिँ इन्कार गरेका थिए। अनि अहिलेको अवस्थालाई हेर्ने भने त्यस्ता व्यक्तिहरू छन् जसले आफूलाई क्रिस्चियन भनेर त भन्दछन्, तर एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि स्वीकार गर्दछन्, तर त्यही ख्रीष्ट नै बुद्धि हुनुहुन्छ र त्यही ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्नेको कुराको सत्यतालाई चाहिँ उनीहरूले अस्वीकार गर्छन्। सायद हामी मनमा नै कल्पना गर्छौँ होला, यो चाहिँ अक्रिस्चियन हो जो चाहिँ दुष्ट मानिसहरू हुन् भन्ने खालको हामीले परिकल्पना गर्छौँ होला। तपाईँ र हामी गलत ठाउँमा छौँ, किनकि सत्य के हो भन्ने कुरा उहाँलाई थाहा नै छैन। अनि त्यो सुनाउने दायित्व र कर्तव्य भनेको आज तपाईँ र मेरो हो। तर यस्ता व्यक्तिहरू छन् जसले आफूलाई क्रिस्चियन हुन् भन्दछन्, तर वास्तविक रूपमा क्रिस्चियनको खोल ओढेका हुन्, तर क्रिस्चियन होइन। क्रिस्चियन भनेको साँचो ख्रीष्टलाई पछ्याउने अनि ख्रीष्टको अनुयायी भएर उहाँको सत्यताको मार्गमा र परमेश्वरले दिनुभएको योजनामा चाहिँ अगाडि बढ्नु हो। तर यस्ता समूहहरू छन् जसले आफूलाई क्रिस्चियन भनेर घोषित गर्छन्, तर ख्रीष्टको सत्यतालाई इन्कार गर्दछन्। जबकि बाइबलको सत्यताले हामीलाई यही भन्दछ, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन अथवा पिता कहाँ पुग्न सक्दैन। अनि त्यही सत्यतालाई मानिसहरूले नकार्छन् भन्छन्, एकमात्र परमेश्वर हुनुहुन्छ। उनीहरू ठिकै छ, किनकि एकमात्र परमेश्वर हुनुहुन्छ, तर ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई चाहिँ उनीहरूले स्वीकार्दैनन्, जुन हाम्रो समाजमा, हाम्रो क्षेत्रमा, हाम्रो देशमा अथवा विश्वमा ऱ्यापिडली होइन, एकदम बृहत रूपमा चाहिँ फैलिरहेको छ। नाम लिनुपर्दा भन्दा जेहोवा विटनेस होइन, परमेश्वरको साक्षी, जसले चाहिँ परमेश्वर एकमात्र हुनुहुन्छ तर ख्रीष्ट होइन भन्ने कुरालाई स्वीकार गर्छन्। अनि सियोन मण्डली अनि क्याथोलिक मण्डल चर्चहरू होइन, जसले चाहिँ ख्रीष्ट नै उद्धारक होइन भन्ने गर्छ। रोम र अरू चिल्ड्रेन अफ गड भन्ने होइन, चर्च अफ गड भन्ने मण्डलीहरू छ। त्यो चर्च अफ गड मण्डली, परमेश्वरको मण्डली दुई प्रकारको छ। एउटाले चाहिँ त्रिएक परमेश्वरलाई र ख्रीष्टलाई परमेश्वर भनेर मान्दछ भने एउटा मण्डली छ जो चाहिँ त्रिएक परमेश्वरलाई मान्दैन र ख्रीष्ट परमेश्वर हुनुहुन्न भन्ने कुरालाई स्वीकार गर्दछ। अनि यस्ता चर्चहरू छन् जुन आदम चर्च, जसले सृष्टिको अवस्थालाई जान्छ र उनीहरूले आफ्नो शरीरलाई कपडाहरू नढाकिकन नाङ्गे सङ्गति गर्ने गर्दछ। त्यस्तो प्रकारको पापमय स्वभावको कामहरूको गर्ने सेवकहरू आज संसारमा अनि हाम्रो समाज छेउछाउमा च्यास च्यास्ती भेटिन्छन्, जसले बुद्धिलाई अस्वीकार गर्छन् तर परमेश्वर हुनुहुन्छ भन्ने कुराको सत्यतालाई विश्वास गर्छन्। अनि त्यही मानिसहरूले आज हामीलाई बहकाउन खोज्छन्। तपाईँ र मेरो त्यो इन्काउन्टर हुन्छ, चम्का भेट पनि कतिपय अवस्थामा भएको हुनसक्छ। त्यस्तो झुटा शिक्षाहरूबाट हामीले चाहिँ कतिपय अवस्थामा सामना गरेको हुन सक्छौँ। अनि त्यो कुरालाई हामीलाई बचाउ गर्ने भनेको एकमात्र बाटो भनेको चाहिँ बुद्धि हुनुहुन्छ अनि ख्रीष्ट हुनुहुन्छ। अनि उहाँलाई हामीले विश्वास गऱ्यौँ भने अनि मात्र के त हामी सत्यको मार्गमा अनि सत्य को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि त्यस्ता दुष्ट मानिसहरू छन् जसले चाहिँ हामीलाई बहकाउँदछन्, जसले चाहिँ अनैतिक काममा गर्नको लागि हामीलाई स्वतन्त्रता दिन्छन्, जसले चाहिँ हामीलाई पापमय स्वभावमा हिँड्नको लागि हिँड्दाखेरि ठिक छ तिमीले राम्रो गरौ, एकचोटि पाप गर्दा केही हुँदैन, भोलि पश्चाताप गर तिमीले क्षमा पाउँछौ भन्ने कुराको वचनको उत्साहहरू पनि दिने गर्दछन्। त्यस्तो व्यक्तिहरूबाट चाहिँ हामी अलग रहन आवश्यक छ। कि कसैले अपशब्द बोल्दाखेरि तपाईँ मुसुक्क हाँस्नु भएको छ? यदि छ भने तपाईँमा समस्या हुनसक्छ अथवा त्यो समस्या ममा पनि हुनसक्छ, किनकि त्यो बुद्धिको विरुद्ध छ। तर ख्रीष्टको विरुद्धको शब्दहरू यदि मान्छेले प्रयोग गरिरहेको छ भने हामी हाँस्नुको मतलब भनेको चाहिँ म चाहिँ केही हदसम्म तपाईँमा सहमति छु भन्ने खालको शब्दहरू प्रयोग हुन्छ। अनि यो कुराबाट हामीले बच्न र सत्यता के हो, झुटो के हो भन्ने कुरालाई थाहा गर्न आवश्यक छ। अनि त्यतिखेर हामीले त्यो सत्यतालाई थाहा गर्न सक्छौँ जतिखेर हामीले बुद्धिलाई स्वीकार गर्छौँ र बुद्धिलाई चिन्दछौँ। अनि त्यो दुष्ट मानिसहरूको चालबाट हामी बाँच्यौँ भनेको चाहिँ ख्रीष्टको प्रेमको सत्यतालाई ग्रहण गरेर नै हो।
अनि पापमय स्वभावका साक्षीहरू यी प्रत्यक्ष छन् होइन, जुन गलाती 5:19 हामी हेरौँ भने त्यहाँ थाहा पाउँछौँ। गत हप्ता शनिबार पनि मैले तपाईँहरूलाई पढेर सुनाएको थिएँ, ताकि पापको स्वभावहरू आज मानिसको हृदयमा के हो भन्दाखेरि चाहिँ अनि व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, बेकटपन, जसले चाहिँ लागु पदार्थ मादकहरू सेवन गर्दछ अनि जसले चाहिँ त्यो गरेर आफ्नो होस गुमाउँछ अनि त्यो नियन्त्रणलाई नि उसले चाहिँ के त बाहिर फ्याल्दछ। किनकि मानिसले हामीलाई हेरिरहेको हुन्छ कि हामीले कुन परमेश्वरलाई चाहिँ आराधना गरेका छौँ। यो पनि लम्पटपना भन्नु पनि, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन र गुटबन्दी पनि, अनि मोज मजा, मेन कुरा भनेको चाहिँ मोज मजा जुन हामी खानुपर्छ, रमाउनुपर्छ, एक्लो जिन्दगी हामी हाँस्नुपर्छ भन्ने खालको जुन सैद्धान्तिक कुराहरूलाई मानिसले आज अँगालिरहेका छन्। अनि इभन श्रीमान श्रीमतीमा केही सानोतिनो झैझगडा भए पनि सिधै डिभोर्स होइन भन्ने खालको शब्दहरू प्रयोग गरेर परमेश्वरको त्यो क्रिएसनको करारलाई नै हामी के त दुष्टतामा परिणत गर्न खोज्छौँ। त्यस्तो कामबाट चाहिँ यो कुराहरू चाहिँ हामी आउनु भनेको चाहिँ हामीले चाहिँ दुष्टताको कुरालाई ध्यान दिएको कारणले गर्दा हो। तर यदि हामीले आज शक्तिशाली बप्तिस्ट मण्डली परिवारले बुद्धिलाई स्वीकार गरेको छ भने यी कुराहरूबाट हामीलाई बचाउन ख्रिस्ट सदा सर्वदा तयार हुनुहुन्छ, किनभने उहाँले नै हामीलाई उद्धार दिनुहुन्छ र त्यसको उद्धारको पाउने क्षणहरू तपाईँ र मेरो हातमा छ। उहाँले हामीलाई चुन्नुभयो, म उहाँमा जाने इच्छा तपाईँमा छ कि छैन भन्ने कुराको निर्णय तपाईँ आफूले गर्नुपर्ने हुन्छ, किनकि तपाईँको विश्वासले तपाईँ स्वर्ग उचालिने हो र तपाईँको विश्वासले तपाईँले नै अनन्तताको जीवन प्राप्त गर्ने हो। अनि प्रकाशको पुस्तकमा पनि भन्दछ, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, जसले चाहिँ पापमय स्वभावको काममा लाग्दछ, अनि यस्तो मानिसहरूको मृत्यु भनेको चाहिँ अनन्त आगो हो, जसलाई चाहिँ दोस्रो मृत्यु भनेर चाहिँ भनिएको छ। अनि यी मानिसहरूले हुन् जसले आज हामीलाई चाहिँ बहकाउन खोज्दछन्। यी झुटा शिक्षाहरूले हुन् जसले आज हामीलाई परमेश्वरको मार्गबाट चाहिँ हामीलाई टाढा लान खोज्दछन्। यी झुटा शिक्षाहरूले हुन् जसले हामीलाई सत्यको मार्गबाट हामीलाई बाहिर निकाल्दछन्। ती मानिसहरूबाट चाहिँ हामी सजग रहन आवश्यक छ। जसले बुद्धि नै के हो र सत्यता नै के हो भन्ने कुरालाई थाहा गरेका छैनन्, उनीहरूलाई परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्न आवश्यक छ। अनि त्यो जिम्मेवारी आज मण्डलीलाई ख्रिस्टले दिनुभएको छ। अनि त्यो मण्डली चाहिँ आज हामी हौँ, जहाँ भेला भएर उहाँको महिमामा अनि उहाँको प्रशंसामा आराधना गरिरहेका छौँ अनि उहाँको नाउँमा बप्तिस्मा लिएका छौँ र एकैसाथ हामी प्रभु भोजको सेवामा सहभागी हुन्छौँ। अनि त्यही मण्डलीलाई आज सुसमाचारको प्रचार गर्न आवश्यक छ, जसलाई चाहिँ सत्य के हो, बुद्धि के हो भन्ने कुरा थाहा नै छैन। तर जसले बुद्धिलाई जानेको छ तर पापमय स्वभावमा हामीलाई अगाडि बढाउँछ भने त्यस्तो व्यक्तिबाट होसियार रहन आवश्यक छ, जुन परमेश्वरको जीवित वचन त्यो पौलुसले हामीलाई सिकाउँदछ। आदरणीय दाजुभाइहरू, के तपाईँले आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर्नुभएको छ? अनि प्रभुमा मेरो आमा दिदी बहिनीहरू, के तपाईँले आफ्नो पतिको अधीनमा रहनुभएको छ? साथै जवान भाइ बहिनीहरू, के तपाईँले परमेश्वरको भयलाई ध्यानमा राखेर आफ्नो बाबुआमाको आज्ञा पालन गर्नुभएको छ? अनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड जति हामी यहाँ छ होइन, सायद हामी सिङ्गल बस्नेहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ। एक जमानामा हाम्रो पनि थियो, तर त्यो दिन हाम्रो गइसकेको छ। भनेदेखि अहिले रहनुभएका जवान भाइ बहिनीहरू, के तपाईँले आफ्नो बोयफ्रेन्डसँग जुन समयहरू बिताउनुहुन्छ, एकसाथ रहनुहुन्छ, तपाईँले त्यहाँ ख्रिस्टलाई लिएर आउनुभएको छ? यदि जब तपाईँले त्यो कामहरू गर्नु भएको छैन भने त्यहाँ चाहिँ यो स्त्रीको प्रवेश हुन्छ। यदि तपाईँले आफ्नो श्रीमानलाई समर्पित गर्नुभएको छैन भने, यदि आफ्नो श्रीमानले आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्नुभएको छैन भने यो स्त्रीको प्रवेश त्यस ठाउँमा हुँदछ, जुन स्त्रीले चाहिँ हामीलाई व्यभिचारी जस्ता घृणित पापमा फसाउँछ र त्यो ठाउँमा गएको व्यक्ति, स्त्रीको घरमा गएको मान्छे चाहिँ कहिले पनि फर्केर आउँदैन भने चाहिँ हामी अनन्तताको राज्यमा चाहिँ कहिले पनि प्रवेश गर्न सक्दैनौँ। सायद हामी बिहे गरेकोहरूलाई कहिलेकाहीँ रिस उठ्न सक्छ होइन, बेकारमा बिहे गरेछु भन्ने खालको परिकल्पना आउन सक्छ होइन, हेर म त यस्तो पो हुँदो रहेछ त लाइफमा, मैले सोचेको पनि थिएन भन्ने खालको कल्पना गर्छौँ। अनि कतिपय अवस्थामा यो भन्छ, यसलाई त म छोडिदिउँ कि क्या हो भन्ने खालको शब्दहरू प्रयोग गऱ्यो भने यो परमेश्वरको वचनको खिलाफ हुन्छ। किनकि डिभोर्स नेपालीमा ठ्याक्कै उच्चारण गर्न मलाई आइरहेको छैन, किनकि सायद गलत पनि हुनसक्छ।
सम्बन्ध विच्छेद यदि हामीले गर्ने सोच्छौँ भने चाहिँ सायद यो चाहिँ परमेश्वरको करार विपरीत हुन्छ। जुन हामी एउटा पुरुष र स्त्रीको बिचको त्यो करारको सम्बन्ध भनेको चाहिँ विवाहलाई सृजना गर्ने स्वयं परमेश्वर हुनुहुन्छ। यदि हामीले हाम्रो श्रीमतीदेखि दुःखी हुन्छौँ र श्रीमती श्रीमानदेखि दुःखी भएर हामी अलग हुने कुरा गर्छौँ भने तपाईँ चाहिँ बुद्धिको विपरीत हुनुहुन्छ र बाइबलको विपरीत हुनुहुन्छ। तर जतिखेर यो समस्याहरू हाम्रो जीवनमा आउँदछ अनि हामीमा यो दुष्ट स्त्रीको प्रवेश हुँदछ अनि हामी अरू स्त्रीको नजर हामीमा हुँदछ र हामी अरू स्त्रीलाई हेर्ने गर्दछौँ, हामी हाँस्ने गर्छौँ, हामी च्याट गर्ने गर्छौँ, हाहा रमाउँछौँ, एकदम खुसी हुने गर्छौँ, किनकि मेरो श्रीमती आफ्नै श्रीमतीले मलाई एकदम टर्चर दिइरहेको छ, मेरो आफ्नै श्रीमानले मलाई वास्ता गरिरहेको छैन। अनि हामी के गर्छौँ त? वास्ता खोज्ने गर्छौँ र आनन्दमय जीवनको लागि हामी अन्य पुरुषसँग स्त्रीले सम्बन्ध राख्ने कोसिस गर्छौँ र पुरुषले स्त्रीलाई खोजी गर्ने गर्छौँ, जुन चाहिँ बुद्धिको विपरीत हो र परमेश्वरको सृष्टि विपरीत हो। जब यी कुराहरूलाई हामी स्वीकार गर्छौँ अनि हामी चाहिँ बाइबल विरुद्ध अथवा यो स्त्रीको प्रवेश चाहिँ हाम्रो ठाउँमा आउँदछ। आज विवाहको सम्बन्धमा परमेश्वरको वचनले के भन्दछ भन्ने कुराको सत्यतालाई तपाईँ र मैले अझ गहिरो रूपमा अझ बुझ्न चाहन्छौँ भने चाहिँ हाम्रो भर्खरै आदरणीय हेमन्त दाई र बहिनी रूपाको विवाह सकेका छन्। त्यस ठाउँमा बोलिएको वचन पास्टर प्रेमले युट्युबमा हाल्नुभएको छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। शक्तिशाली बप्टिस्ट मण्डली भनेर तपाईँले टाइप गर्नुभयो भने त्यो युट्युबमा त्यहाँ देखिन्छ। अनि विवाह र श्रीमान श्रीमतीको जिम्मेवारी र भूमिकालाई अझ गहिरो रूपमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। र हाम्रो शक्तिशाली बप्टिस्ट मण्डलीको वेबसाइट पनि छ होइन, शक्तिशाली बप्टिस्ट मण्डली भनेर त्यहाँ तपाईँले खोजेर पनि त्यहाँ सुन्न र अझ विवाहको बारेमा थाहा गर्न सक्नुहुन्छ। विवाहको बारेमा परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्ने कुराको सत्यतालाई हामीले थाहा गर्न आवश्यक छ। अझ यो दुष्ट स्त्रीलाई हाम्रो जीवनमा प्रवेश नगराउनको लागि हामीले कस्तो खालको कदम चाल्नुपर्छ भन्ने कुराको सत्यतालाई थाहा गर्न आवश्यक छ। यदि तपाईँहरूसँग बाइबल छ भने मसँग पल्टाउनुहोस् एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 33 सम्म हामी यहाँ हेर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 33 सम्म। यहाँ एउटा श्रीमतीले गर्नुपर्ने भूमिका र एउटा श्रीमानले गर्नुपर्ने भूमिकाको विषयमा स्पष्ट दिएको छ। 22 यसो भनेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अवस्था अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। अनि 28मा त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालनपोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीर अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमाबाबुलाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गर। दुईवटा कुराको लागि यहाँ महत्त्व दिएको छ कि पत्नीले पतिको आदर गर्ने र पतिले चाहिँ आफूलाई चाहिँ प्रेम गर्ने, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ। जब यो प्रेम सम्बन्ध गाढा भएर अथवा परमेश्वरको सत्यताको वचनलाई हामीले ध्यान दिएर अगाडि बढ्छौँ, हाम्रो सम्बन्धमा कुनै पनि खोट अनि कुनै पनि असरहरू आउँदैन। यो आज मैले भनिरहेको छैन, यो आज बुद्धिले भनिराख्नु भएको छ। अनि त्यो बुद्धि चाहिँ ख्रीष्ट हुनुहुन्छ अनि त्यो ख्रीष्ट नै यो वचन हुनुहुन्छ। अनि त्यो वचनलाई आज हामीले स्वीकार गर्नैपर्छ। यदि तपाईँ सत्यको मार्गमा, सत्यताको बाटोमा हिँड्नु भएको छ भने त्यो बुद्धिलाई तपाईँले स्वीकार गर्नैपर्छ। किनकि विवाह गरिसकेपछि सम्बन्ध विच्छेदको शब्दमा चाहिँ बाइबलले जहिले पनि अस्वीकार गर्दछ। यहाँ कडासँग पावलले भनेका छन्, यदि हामीले कोरिन्थीको मण्डलीलाई लेखेको पत्रमा कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने 7:10 त्यहाँ पावलले आफ्नो भनाइहरू पनि राखेका छन् र परमेश्वरले दिनुभएको आज्ञा पनि भनेका छन्। उनले यहाँ के भनेका छन् भने, तर विवाहितलाई म कडा आज्ञा दिन्छु, विवाह गर्नेहरूलाई मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो। उहाँले यो किनकि एकदम संवेदनशील र महत्त्वपूर्ण भएको कारणले उहाँले भन्नुभएको छ यो मेरो आज्ञा होइन तर परमेश्वरको आज्ञा अथवा प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुटिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पत्नीले आफ्नो पतिलाई नत्यागोस् भनेर यहाँ भनिएको छ। भनेपछि डिभोर्सको त हामीले परिकल्पना नै गर्दैनौँ, सोच्नु पनि हुँदैन, किनकि यो गलत हो। किनकि बुद्धिले हामीलाई यही सिकाउँदछ। अनि यस्ता सत्यताबाट हामीलाई बच्नको लागि चाहिँ आज बुद्धिले हामीलाई सिकाउँदछ। अनि त्यो बुद्धिले हामीलाई यो दुष्टताको कर्महरूबाट हामीलाई छुटकारा दिँदछ, किनकि बुद्धि नै सबै कुरालाई नियन्त्रण गर्ने अनि त्यो असल ज्ञान दिने परमेश्वर आफै स्वयं हुनुहुन्छ। त्यसै कारणले आज हामीले आफ्नो बोयफ्रेन्डसँग बोल्दाखेरि अथवा केटा साथी, आफ्नो गर्लफ्रेन्ड केटी साथीसँग बोल्दाखेरि र हाम्रो श्रीमान श्रीमतीसँग बोल्दाखेरि आज वचनको सत्यतामा हामी छौँ कि छैनौँ त्यो कुरालाई ध्यान दिन अति नै आवश्यक छ। विशेष गरी सामाजिक सञ्जालमा भएको घटनाक्रमलाई हामीले हेऱ्यौँ भने एकदम हामी होसियार हुनुपर्छ, होइन? श्रीमतीले सोध्न सक्छ कोसँग च्याट गरिराख्नु भएको छ, होइन? तिमीलाई के मतलब, आफ्नो काम गर न भन्ने खालको शब्द चाहिँ हामीले प्रयोग गर्नु भएन। हामीले देखाउनु पऱ्यो म कोसँग बोलिरहेको छु, के गरिरहेको छु भन्ने कुरालाई हामीले देखाउनुपर्छ। कतिले भन्छ म विश्वास गर्छु तिमी त्यस्तो छैनौ, म विश्वास गर्छु तिमी त्यस्तो छैनौ, त्यसै कारणले गर्दाखेरि तिमी पनि मेरो पासवर्ड नमाग, मेरो पनि पासवर्ड तिमीलाई म दिन्न भन्ने खालको सायद सामाजिक सञ्जालको घटनाक्रमलाई हेर्दाखेरि त्यो हुनसक्छ। तर यदि मान्छेलाई बहकाउनको निम्ति, किनकि संसारको बुद्धि पनि चान्चुने छैन, होइन? संसारको ज्ञान पनि चान्चुने छैन। हामीलाई अनेक कारणले गर्दा हामीलाई डाइभर्ट गर्न सक्छ, जुन अघि मैले फर्स्टमै भनिसकेँ, आज एक दिन पाप गर्दैमा के होला, भोलि त पश्चाताप गरेर जिउला नि भन्ने खालको शब्दहरूलाई यो दिमागमा हालिदिन सक्छ। अनि अर्को बुद्धिले भन्न सक्छ त्यो काम नगर किनकि त्यो पाप हो। अनि चाहिँ आफ्नो श्रीमान श्रीमतीसँग बस्दाखेरि अनि हामीले त्यहाँ ख्रिस्टको सत्यतालाई झल्काएका छौँ कि छैनौँ, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। अनि जब बोयफ्रेन्ड र गर्लफ्रेन्डको साथमा हामी रहँदाखेरि त्यहाँ ख्रिस्टलाई हामीले साक्षी राखेन सकेका छौँ कि छैनौँ, त्यो कुराको महत्त्व चाहिँ राख्दछ। अनि बुद्धिले नै हामीलाई बचाउँदछ, बुद्धिले नै हामीलाई अनन्तताको जीवन दिँदछ। अनि त्यो बुद्धि ख्रिस्ट हुनुहुन्छ, जुन वचनको सत्यताले हामीलाई यो पूर्ण साक्षी दिँदछ। अनि त्यो ख्रिस्ट जो संसारमा आउनुभयो अनि तपाईँ र म जस्तो पापीको निम्ति उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ मारेको मारे हुनु भएन, तर तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अनि उहाँको सत्यताको वचनअनुसार उहाँले हामीलाई बचाउनु भयो। के आज हामीले त्यो बुद्धिलाई चिनेका छौँ त? कि बुद्धिको कुरालाई हामीले लिएका मात्रै छौँ भने त्यसमा हामीमा बुद्धि छैन, हामीमा ज्ञान मात्रै छ कि मैले यो गर्नुहुन्न त्यो गर्नुहुन्न, तर हामी त्यो गर्छौँ भने बुद्धि हामीमा छैन। किनकि बुद्धि चाहिँ जीवित छ। अनि त्यो बुद्धिले हामीलाई चाहिँ सकारात्मक र नकारात्मक, सत्यता र असत्यताको ज्ञानहरू दिँदछ अनि त्यहाँबाट हामीलाई बचाउँदछ। जुन दुईटा खण्डलाई आज हामीले हेऱ्यौँ, बुद्धिबाट प्राप्त हुने आशिष र बुद्धिबाट प्राप्त हुने बचावट, जुन दुष्टताको चालबाट हामीलाई बचाउँदछ। अनि त्यो व्यभिचारिणी स्त्रीको कुराहरू हामीले गर्दाखेरि आज हामीमा त्यो प्रकारको पापमय स्वभाव चाहिँ हुनु हुँदैन। अनि त्यतिखेर त्यो पापमय स्वभाव आउँछ जतिखेर हामीले चाहिँ आफ्नो पतिलाई आदर गर्दैनौँ अनि हाम्रो आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्दैनौँ। र हामीले विवाह नगरेको आदरणीय दाइ दिदी भाइ बहिनीहरू हुनुहुन्छ भने पनि तपाईँहरूको जीवनमा पनि यही प्रयोग हुन्छ। यदि तपाईँले ख्रिस्टलाई अथवा त्यो बुद्धिलाई अँगाल्नु भएको छैन भने तपाईँले ख्रिस्टलाई राख्नुहुन्न, आफ्नो बोयफ्रेन्डलाई आफ्नो साथमा राख्नुहुन्छ। अनि उसले अँगालो माऱ्यो भने पनि के भन्नुहुन्छ, छ्या नगर न भन्नुहुन्छ। र तपाईँले त्यो शक्तिको साथ रिसको साथ तपाईँले भन्नुहुन्न कि यो गलत हो, तिमीले यो गर्नु हुँदैन भन्ने खालको कमिटमेन्ट तपाईँले त दिनुहुन्न। तपाईँले हाँस्नुहुन्छ, कस्तो फटा तिमी त भनेर, यस्तो एकदम नराम्रो शब्द क्या, यसको मतलब बाटो बनाइरहेको छ भन्ने खालको शब्दहरू चाहिँ हामीले प्रयोग गर्छौँ। तर हामीले त्यतिखेर यस्तो कुराहरूबाट हामी टाढिन्छौँ जतिखेर हामीले बुद्धिलाई चाहिँ अँगालेका हुन्छौँ। कारण तपाईँले हामीले चाहिँ बुद्धिलाई स्वीकार गरेका छौँ अनि त्यो बुद्धि ख्रिस्ट हुनुहुन्छ। मैले बारम्बार तपाईँलाई बताउँदै आइरहेको छु कि बुद्धि ख्रिस्ट हुनुहुन्छ, किनकि उहाँले नै हामीलाई अनन्तताको राज्यमा लानुहुन्छ। अनि आज तपाईँले स्वर्गीय बुद्धिलाई चुनिराख्नु भएको छ कि संसार अथवा सांसारिक बुद्धिलाई? छनौट तपाईँको हातमा। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।